दर्शकवृन्द, फरकधारको द ओपिनियनमा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मैले यसअघि समाजवाद उन्मुख मार्गको बारेमा चर्चा गरेको थिएँ। समाजवाद उन्मुख मार्ग आज किन छलफलको लागि आवश्यक छ भनेर जानकारी दिन चाहेको थिएँ। धेरैलाई लाग्न सक्छ समाजवाद भन्ने बित्तिकै यो नारा कम्युनिस्ट पार्टीको नारा हो, तर कुरा त्यसो होइन। यहाँहरूलाई थाहा नै छ कि नेपाली कङ्ग्रेस समेतले यसलाई आफ्नो लक्ष्य बनाएको छ। अझ नेपालका सबै राजनीतिक दलहरूले समाजवाद मार्ग पछ्याइरहेका छन्, त्यसका लागि कसम खाएका छन्। यो मार्ग नेपाल मार्ग हो, यसबाट हामी दायाँ बायाँ हुन सक्दैनौँ। मलाई त समाजवाद उन्मुख मार्ग भन्दा नेपाल मार्ग भन्न मन लाग्छ। यसबेला यस्तो छलफल किन गरिँदैछ भन्ने बारे मैले अघिल्लो पटक नै भनेको थिएँ। नेपालका प्रमुख राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कङ्ग्रेस दुवै महाधिवेशन गर्ने तयारीमा छन्। अर्को समाजवादी पार्टी र अन्य दलहरू पनि क्रमशः महाधिवेशनमा जानै पर्ने हुन्छ। तसर्थ तिनीहरूका महाधिवेशनमा समाजवाद उन्मुख मार्ग कस्तो हुन्छ, यसका रूपरेखाहरू के हुन्, यसको कार्ययोजना के हो र यसको कार्यान्वयन कसरी गर्नुपर्छ जस्ता विषयहरूमा अवश्य छलफल हुनुपर्नेछ, बहस हुनुपर्नेछ। तसर्थ मैले यस फरकधारको फोरमबाट समाजवाद उन्मुख मार्गको रूपरेखा र कार्ययोजनाबारे दलका नेतादेखि कार्यकर्तासम्म छलफल होस्, विचार होस्, विमर्श होस्, बहस होस् र एउटा सही निष्कर्ष निस्कोस् भन्नका लागि यो प्रयत्न गरिरहेको छु। म सर्वप्रथम के स्पष्ट गर्न चाहन्छु भने मार्क्सवादले समाजवादलाई साम्यवाद पुग्नका लागि सङ्क्रमणकाल हो भन्ने गर्दछ। तर म त्यति लामो सङ्क्रमणकालको मार्गको पुरै कार्ययोजनाबारे कुरा गर्न चाहन्न। हालको अवस्थामा उपयुक्त पनि हुँदैन भन्ने विश्वास गर्दछु। यसका मुख्यतः दुईटा कारण छन्। एक, हामी समाजवादको मार्गमा चल्नकै लागि हाम्रो समाज अविकसित पुँजीवादी चरणमा छ र अर्को कारण, भर्खर मात्रै हामीले साम्यवादलाई अस्वीकार गर्ने, वैज्ञानिक समाजवादलाई समेत अस्वीकार गर्ने नेपाली कङ्ग्रेस लगायत अन्य पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने वा पुँजीवादको प्रतिनिधित्व गर्ने दलहरूसँगको सम्झौता गरेर संविधान निर्माण गरेका छौँ। त्यो सम्झौताले समाजवाद उन्मुख मार्गमा चल्न हामी सबै प्रतिबद्ध गरेका छौँ। जबसम्म ती दलहरूले समाजवाद उन्मुख मार्ग तय गरिरहनेछन् तबसम्म हामी कम्युनिस्टहरूले आजको सम्झौतामा प्रतिबद्ध हुनैपर्दछ, हामी प्रतिबद्ध छौँ। यदि उनीहरू यो समाजवाद उन्मुख मार्गबाट च्युत भए, त्यसबाट अलग थलग भए भने कसरी अगाडि बढ्ने भन्ने कुरा अर्को सन्दर्भ हो। त्यसैले म यसपटक ती दलहरूसँगको सहकार्यमा खन्न सकिने हाम्रो समाजवाद उन्मुख मार्गका केही विशेषताहरूका बारेमा चर्चा गर्न चाहन्छु। तत्कालीन चरणका कार्ययोजनाबारे बहस गर्न चाहन्छु। म यहाँनिर स्पष्ट गर्न चाहन्छु कि यो प्रस्ताव छलफलका लागि हो र कुनै निश्चित ढलान गरिएका कङ्क्रिट मार्ग होइनन्। समाजवादी मार्गका विशेषताहरूका बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। म यहाँहरूसँग यो विषयमा छलफल बहसका लागि अनुरोध गर्न चाहन्छु। एउटा कथन छ कि समाजवाद एउटा टोपी जस्तै भयो, यसलाई जसले पनि पहिरिन सक्छ र पहिरिरहेको छ। त्यसकारण यसको आकार नै बिग्रिन गयो। लेनिनले पहिरिएको, माओ त्सेतुङले लगाएको वा होचिमिनले पहिरिएको टोपीलाई यसलाई सबैले पहिरिनु पुगे। धेरै टाढा जानु पर्दैन। समाजवादको नारा लाउनेमा सैनिक कुबाट आएका वर्तमान सैनिक जनरल नेविनदेखि भारतका लालु यादव समेत देखिन्छन्। त्यसर्थ समाजवाद शब्द कतिपय अवस्थामा भ्रमित भएको समेत छ र देखिन्छ। तथापि विश्वका सबै राज्यले शोषणरहित समाजको सिर्जना गर्ने दीर्घकालीन लक्ष्य राखेका हुन्छन्। यो लक्ष्य समाजमा एक वर्गले अर्को वर्गलाई शोषण गर्ने अवस्था कायम राखेर सम्भव हुँदैन। यसकारण हामीले समाजवाद उन्मुख मार्गको विशेषता एक वर्गले अर्को वर्गमाथि गरिने शोषण गर्ने साधनलाई क्रमिक रूपले सार्वजनिकीकरण गर्ने हुनेछ। यो धीमा प्रक्रिया हो र शान्तिपूर्ण हुनेछ। हाम्रो राज्य लोक कल्याणकारी चरित्रको हुनेछ। यसले जनताका आधारभूत आवश्यकताहरू पूरा गर्ने अवस्था सिर्जना गर्नेछ। यसका लागि नागरिकहरूलाई क्षमता कुशलता वा योग्यताका आधारमा रोजगारी दिन प्रयत्न गर्नेछ। हाम्रा रोजगारीका क्षेत्रहरू भनेका कृषि तथा वनस्पतिजन्य प्रशोधन उद्योगहरू हुन् भन्ने गरिएको छ, तर त्यसमा युवाहरूको अनाकर्षण बढेको छ। कृषि कर्म दुखिया कर्म त हुँदै हो, त्यसमा लगानी नै नउठ्ने कर्मको रूपमा छ। हालसम्म नेपाल कृषि प्रधान देश हो भनिए पनि व्यवहारमा माटो खेलाउने किसानलाई उत्साहित गर्ने गरी सरकारी नीति बनाउन सकिएको छैन, बनिरहेको छैन। हाल कृषि मन्त्रालयले किसानलाई सिँचाइ, बिउ, मलमा सब्सिडी दिने, धान र गहुँ जस्ता केही मुख्य बालीहरूको समर्थन मूल्य तोक्ने निर्णय गरेको छ। तथापि सरकारले यसलाई नीति बनाउनु पर्नेमा बनाउन सकिरहेको छैन। कारण उदारवादका एजेन्सीहरू यसका लागि बाधक बनेका देखिन्छन्। तसर्थ समाजवाद उन्मुख मार्गका लागि उदारवादी अर्थतन्त्र बाधक बन्ने प्रश्न भएकोले त्यसको विकल्पमा मिश्रित अर्थतन्त्रको बारेमा एक सहमति बनाउन जरुरी भएको छ, ताकि हामीले भन्दै आएको सार्वजनिक, सहकारी र निजी गरी तीन खम्बे आर्थिक नीति अवलम्बन गरिएको छ र यसलाई कार्यान्वयन गर्न सकियोस्, जसले हामीले खोजेको परिणाम हासिल गर्न सक्छौँ र हाम्रो यात्रामा उदारवादी अर्थतन्त्रले प्रभाव पार्न वा हाम्रो यात्रालाई परिणाममा पुर्याउनको लागि उदारवादी अर्थतन्त्र बाधक बन्न सक्ने छैन। लोकतन्त्रले नागरिकको सर्वोच्चतालाई स्वीकार गर्छ। यस स्वीकारोक्तिलाई साकार पार्न राज्यमा किसान, उद्योग, सेवा तथा ज्ञान क्षेत्रका सबै खाले श्रमिक वर्गहरू तथा राज्यले किनारामा पारेका र विभेद गरेका समूहहरूको प्रतिनिधित्व भएको नागरिक सरकार हुनुपर्दछ। संविधानले यो कुरा इङ्गित गरेको छ, तथापि हालको निर्वाचन प्रणालीले यस्तो नागरिक बन्न सक्ने देखिएको छैन। यस्तो सरकार नबन्नेमा विगतका निर्वाचन प्रणालीका परिणामले करिब करिब सिद्ध गरिसकेको छ। यसबारे गम्भीरताका साथ पार्टीहरूले सोच्नुपर्दछ, बहस गर्नुपर्दछ। यसका लागि महाधिवेशनहरू नै उपयुक्त थलो हुन्, जुन महाधिवेशनहरूको तयारीको चरणमा हामी प्रवेश गरिरहेका छौँ। मैले नागरिक सरकारलाई किन जोड गरेको हो भने यो सरकार नै समाजवाद उन्मुख सरकार हो। यो सरकार नै समाजवाद उन्मुख चरित्रको सरकार पनि हो। यसको तात्पर्य यसमा सम्मिलित सबै वर्ग र सबै समूहले आफ्ना हितका रक्षाका लागि नीति बनाउने या निर्णय गर्ने अवस्था बन्नुपर्दछ। यस समाजवाद उन्मुख सरकार सबै वर्ग र समूहका स्वार्थ तथा हितलाई बाधा पार्ने राज्यका अङ्गहरूलाई सकारात्मक दिशातर्फ परिचालन गर्दछ। यसले एक वर्गका लागि अर्को वर्ग वा समूहका स्वार्थ विपरीत हुने निर्णय र नीति बनाउन दिँदैन। यसले कुनै वर्ग वा समूह, जात जाति, धर्मावलम्बी विरुद्ध हुने ऐन कानुन खारेजी मात्रै होइन, परम्परालाई समेत बन्देज लगाउँछ। नागरिक सरकार लोकतान्त्रिक हुन्छ, तर यसले समाजमा विभेद गर्ने र शोषण गर्ने परिपाटीका विरुद्ध कठोर कदम चाल्न सक्छ। नागरिक सरकारले शोषणरहित समाजको निर्माण गर्ने कार्यमा बाधा पुर्याउने सामाजिक तथा आर्थिक प्रणाली खारेज गर्न सक्छ। यसको वकालत गर्ने व्यक्ति वा संस्थालाई नियन्त्रण गर्ने वैधता प्राप्त पाउँदछ। केही मुलुकहरूले यस्तो कार्यलाई एकाएक र दमनपूर्वक गरेकाले अधिनायकत्व थोपरिएको आरोप समेत खेपेको हामीले देख्न सक्छौँ। तर नेपालमा नेपाल कम्युनिस्ट पार्टीले क्रमिक र प्रक्रियागत रूपले यी कामहरू सम्पन्न गरिने कार्य र खाका बनाउने कुरा कबिल गरेको छ। तथापि समाजको अग्रगमनमा बाधकहरूका लागि विश्वका सबै मुलुकहरूले जस्तै नेपालको समाजवाद उन्मुख राज्यले सहन गर्ने छैन। समाजवाद उन्मुख सरकारको विकासको लक्ष्य र प्रतिफल मानवमुखी हुनुपर्दछ। यसले मानव जीवनका आधारभूत आवश्यकताहरू जस्तै घाँसबास, आवास तथा कपासको परिपूर्ति गर्नुपर्दछ। नेपालको सन्दर्भमा विकास ग्रामीणमुखी हुनुपर्दछ र आवश्यकता भएका वर्ग र समूहमा केन्द्रित हुन सक्नुपर्दछ। यसैगरी विकासको प्रतिफल नागरिकले पाउनुपर्दछ। समाजवाद उन्मुख राज्यको विशेषता नै समतामूलक वितरण हो। यस वितरण प्रणालीमा स्वास्थ्य र शिक्षा अनिवार्य हुनुपर्दछ। विकासले भावी पुस्ताका लागि आवश्यक पर्ने स्रोतको क्षय र नष्ट नगर्ने हुनुपर्दछ। समाजवाद उन्मुख मार्गका विशेषताहरूका बारेमा हामीले आज चर्चा गर्यौं। आगामी अङ्कमा समाजवाद उन्मुख राज्यका मुख्य कार्ययोजनाहरू के हुन् हामी छलफल गर्नेछौँ। धन्यवाद।